कस्तो लाग्यो भने वास्तवमा क्रिकेटको साथसाथै फुटबलको पनि विकास सँगसँगै लानुपर्छ, ग्रासरुट लेभलबाटै यो गर्न राम्रो हुन्छ। यस्तो गर्दाखेरि बच्चाहरू भविष्यमा खेलाडीहरू खेलतिर जाने धारहरू बन्दै जान्छ भन्ने विचार आयो हाम्रो मनमा र हामीले साथी यस क्षेत्रका प्याप्सनका साथीहरूसँग सरसल्लाह गऱ्यौँ र यो आयोजना गर्ने जमर्को गऱ्यौँ। र यो आयोजनामा लगभग 23वटा टिमहरू समावेश भए, जसमा हाम्रो दुईवटा टिमसहित 22वटा विद्यालयहरू समावेश भए र यसलाई निर्बाध रूपमा आज यो सम्पन्न हुन गइराखेकोमा म हृदयदेखि नै सम्पूर्ण यसमा सहभागी हुने विद्यार्थी भाइबहिनीहरू र सहभागी गराउने विद्यालयहरू, यसमा प्रशिक्षण गर्ने प्रशिक्षकहरू र यसलाई कार्यक्रमलाई सभ्य र भव्य ढङ्गले सञ्चालन गर्नमा सहयोग गर्ने सम्पूर्ण प्याप्सन लगायतका हाम्रा सम्पूर्ण मित्रहरूलाई र यसलाई जनतामाझ सर्वसुलभ ढङ्गले लैजानुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। वास्तवमा पढाइ पढ्नको हामी विद्यालयहरू पढाउनको लागि मात्र होइन, बच्चाको सर्वाङ्गीण विकास गर्नका लागि उपस्थित भएका हौँ। हामीले किताबमा लेखेको कुरा मात्र पढाउने होइन, हामीले जीवन जिउने कला पनि सिकाउनुपर्छ, जीवन जिउने पद्धति सिकाउनुपर्छ भन्ने हामीले बोल्न सिकाउनुपर्छ र खेल्न सिकाउनुपर्छ। समग्रमा भन्ने हो भने चाहिँ जिउन सिकाउनुपर्छ। जीवनलाई सबल तरिकाले जिउनका लागि कला जुन जुन तरिकाबाट प्राप्त हुन्छ ती सबै विद्यालयले प्रदान गर्नुपर्छ भन्ने मनसाय हामी राखेर काम गर्छौँ। र यसका लागि आज यो हामीले पहिलोचोटि आयोजना गर्दा हामीलाई सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूले जो कार्यक्रम गरेको, जो बच्चाहरूले जो भाग लिए, वास्तवमा भन्ने हो भनेपछि यस्तो लाग्थ्यो कि म कुनै बेला पानी अथवा शौचालय जानु पर्दा नि नजानु परोस् भन्ने जस्तो महसुस हुन्थ्यो। साना नानीहरूको त्यो उत्साह देख्दा, साना नानीहरूको यो समर्पण देख्दा, बच्चाहरूको जो फुटबलप्रतिको खेलप्रतिको जो समर्पण छ त्यसले चाहिँ मलाई एकदमै उत्साहित बनाएको छ। र मैले आगामी वर्षमा पनि यस्ता कार्यक्रमलाई अझ भव्य ढङ्गले हाम्रो विद्यालयले गर्ने घोषणा गर्न चाहन्छु। त्यसै गरी हामीले यस क्षेत्रमा प्याप्सनमा आबद्ध भएका निजी विद्यालय मात्र नभइकन यस क्षेत्रका सरकारी विद्यालयमा पनि पढ्ने भाइ बहिनीहरूले त्यत्तिकै मौका पाउनुपर्छ भन्ने हाम्रो जहिले पनि मनसाय रहिआएको छ। त्यसै अनुरूप आज हामीले 21वटा विद्यालयलाई पहिलो चरणमा प्रावि आधारभूत तहका 21वटा विद्यालयलाई दुई दुईवटा बल दिएर ग्रासरुटको फुटबलको चाहिँ विकासका लागि उहाँहरूको पनि केही पहल कदमी होस् भन्नका लागि हामीले आज प्रदान गर्ने दुई दुईवटा फुटबल प्रदान गर्ने जमर्को गरेका थियौँ। तर सबै फोन सबैमा सम्पर्क हुन नसकेकोले आज हामीले 13वटा विद्यालय र दुईवटा क्लब गरेर 15वटालाई दुई दुई बलका दरले 30वटा बल प्रदान गरेर अब यहीबाट चाहिँ ग्रासरुट लेभलको बच्चाको खेलकुद अथवा फुटबल सुरु होस् भन्ने कामना सहित आज यो वितरण गर्ने हामीले कार्यक्रम राखेका छौँ। अब अन्तमा धेरै कुरा नगरिकन यो कार्यक्रमलाई सभ्य र भव्य ढङ्गले सञ्चालनमा सहयोग गर्नुहुने सम्पूर्णप्रति हार्दिक नमन गर्दै म बिदा हुन्छु। धन्यवाद।